안녕하세요 여러분들이 잘 지내세요? सबैजना सन्चै हुनुहुन्छ, सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गर्नु साथसाथै म तपाईँको कोरियन प्रशिक्षक मोहन नेम्बाङद्वारा यस हाम्रो युमा कोरियन भाषा युट्युब च्यानलमा फेरि पनि स्वागत गर्छु। निरन्तर भिडियोहरू अपलोड गर्ने क्रममा तपाईँहरूको डिमान्ड र माग अनुसारलाई नै मध्यनजर गरेर जुन चाहिँ तपाईँहरू चाहिँ धेरैभन्दा धेरै जसलाई जे कुरालाई अलिक बढी डिमान्ड गर्नुभएको छ त्यही कुरालाई चाहिँ मैले चाहिँ फोकस गरेर चाहिँ यसपालि पनि तपाईँहरू चाहिँ जुन चाहिँ एउटा 정보हरूकै बारेमा चाहिँ बढी डिमान्ड आइरहेछ, त्यही भएर मैले चाहिँ 정보लाई नै मध्यनजर गरेर यो थानोको बारेमा पनि धेरै स्टुडेन्टले चाहिँ मलाई चाहिँ रिक्वेस्ट गर्नुभएको कारणले गर्दाखेरि यो थानोलाई पनि तपाईँलाई चाहिँ बुझाइराख्दाखेरि सहज हुन्छ कि भन्ने हिसाबले वा त्यो हितोले चाहिँ म तपाईँलाई चाहिँ आज थानोको बारेमा विस्तृत रूपमा चाहिँ जानकारी गराएर चाहिँ भोलिको दिनमा फेरि यसैको बारेमा तपाईँलाई पनि रिपिटेसन त्यस्ता एक्जामहरू भयो भने चाहिँ तपाईँले चाहिँ सजिलो गरी सल्भ गर्नुहुनेछ भन्ने ठुलो आशा गर्नु साथसाथै अनि यो भिडियोहरू चाहिँ तपाईँले चाहिँ हेरिसकेपछि लाइक, सब्सक्राइब अनि सेयरहरू पनि गर्न बिर्सिनुहुन्न भन्ने। अब चाहिँ हामी हाम्रो थानो यानि कि जुन चाहिँ कोरियाको एउटा चाडपर्वहरूमध्येमा एउटा विशेष चाडपर्व एउटा यो थानो पनि छ, जुन चाहिँ हाम्रो किताबमा छैन तर एक्जाममा सोधिसकेको छ, त्यसैको बारेमा विस्तृत रूपमा बुझ्नेछौँ र त्यसको बारेमा भोलिको दिनमा एक्जाम आइहाल्यो भने सजिलै गरी सल्भिङ गर्नेछौँ भन्दै अब चाहिँ हामी चाहिँ लागौँ हाम्रो थानोतिर, ठिक छ। र अब हामी थानोको बारेमा चर्चा गर्दाखेरि अब कोरियामा बुझि नसक्नु चाडपर्व रहेछ हैन, जुन चाहिँ हामी चाहिँ किताबमा हेर्थ्यौँ सल्ला छुसक के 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 मात्रै हेरिबस्थ्यौँ, अलिअलि केही रहेछ भन्ने बुझ्थ्यौँ, तर वास्तवमा बुझ्दै जाँदाखेरि कति हो कति चाडपर्व, त्यो चाडपर्वको कुरै छैन। तर एउटा कुरा चाहिँ मलाई के चाडपर्वमा राम्रो लाग्यो भने त्यहाँ जातीय हिसाबको चाडपर्व चाहिँ छैन, देशैभरि एउटै खालका सबै खालले मनाउने खालका चाडपर्व मनाउँछन्, जुन चाहिँ आफ्नो विशेष विशेष कुराहरूको चाहिँ एउटा मुख्य भूमिका रहेको हुन्छ, जसमा यो थानोमा पनि एउटा विशेष भूमिका छ, जुन चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ एउटा जुन एउटा प्रोग्रामहरू गर्छन् ती प्रोग्रामहरूको आफ्नो आफ्नै एउटा अर्थ छ र त्यसैको बारेमा चाहिँ यहाँ विस्तृत रूपमा जानकारी छ र यही 정보लाई मैले लिएर बनाइदिएको छु, तपाईँलाई सरल भाषामा बुझ्न सक्ने खालको वर्ड मिनिङहरू लगाएर बनाइदिएको छु। पक्कै पनि तपाईँले आफै बुझेर पनि सक्नुहुन्छ र साथसाथै म तपाईँलाई अझै बुझाएर राम्ररी यसको बारेमा चाहिँ व्याख्या गरेर तपाईँलाई चाहिँ बुझाउने प्रयास गर्नेछु। राम्ररी सुन्नुहोला र साथसाथै सुनिसकेपछि यसको बारेमा केही हल्का त्यस्ता जान्नुभएको कुरा चाहिँ नोट बनाएर राख्नुभयो वा केही त्यस्ता उपयोगी कुराहरू लाग्यो भने त्यसलाई चाहिँ सर्टकटमा, जहिले पनि आफूले बुझेको कुरालाई सर्टकटमा बनाएर केही नोटहरू बनाइरहेछ भने त्यसले चाहिँ हामीलाई चाहिँ कहिलेसम्म पनि कहिले पनि हामीलाई नबिर्सिने एउटा बाटो बनाउँछ। त्यही भएर हामी जहिले पनि सर्ट नोट आफूले बुझ्ने तरिकाले सरल बनाएर राख्नुपर्छ। र अब हामी चाहिँ यही थानोको बारेमा बुझ्छौँ र यसको बारेमा हामी चाहिँ जानकारी लिन्छौँ, ठिक छ। र के रहेछ त यो थानो, त्यसको बारेमा विस्तृत रूपमा 정보मा नै हेर्नेछौँ। त्यसो भने अब चाहिँ हामी हाम्रो 정보मा सुरु गरेँ है ल। अब 정보लाई निहालौँ। ल हेर्नुहोस् है, थानो नुन भनेको छ, जुन यो थानो भन्ने जुन एउटा चाडपर्व छ त्यो चाडपर्व चाहिँ 한국의 전통 명절로 भनेको छ। भनेपछि यो थानो भन्ने जुन चाहिँ एउटा चाडपर्व छ त्यो थानो चाहिँ कोरियाको परम्परागत चाडपर्वको रूपमा चाहिँ है, एउटा तपाईँको चाहिँ परम्परा पहिल्यैदेखि नै चलिआएको एउटा चाडपर्वको रूपमा चाहिँ, जसलाई हाम्रो चाहिँ छुसक सल्लाह भनेको छ नि, हो त्यस्तै एउटा चाडपर्वको रूपमा चाहिँ उम्न्यक। अब उम्न्यक भनेको चाहिँ तपाईँको चाहिँ कोरियाली क्यालेन्डर हो। जस्तै हामी पनि नेपालीमा, हाम्रो नेपालमा पनि जस्तै हाम्रो नेपाली भित्ते पात्र पनि चलाउँछौँ अनि जनवरी फेब्रुअरी पनि चलाउँछौँ नि, त्यस्तै हो कोरियामा पनि यो उम्न्यक भनेको चाहिँ कोरियाकै पात्र हो, जुनलाई चाहिँ हामी चाहिँ याङन्यक भन्यौँ भने चाहिँ फेरि तपाईँको के हो त, यो चाहिँ अङ्ग्रेजी पात्र हो है। तर अङ्ग्रेजी पात्रको अनुसार होइन, यो चाहिँ कोरियाली उनीहरूको भित्ते पात्र अथवा उनीहरूको पात्र अनुसार जुन चाहिँ ओवल ओइरे भनेको छ, पाँचौँ महिना 5 गते चाहिँ हानुन गर्ने थुप्योरान भने चाहिँ विशेष हेङसा इम्निदा भनेको छ प्रोग्राम हो अरे। भनेपछि यो लाइनबाट हामीले के बुझ्यौँ भने कोरियामा पनि दुईवटा क्यालेन्डर चलाउँछन्, जनवरी फेब्रुअरी र उनीहरूको आफ्नै भित्ते पात्र छ, जस्तै हाम्रो नेपालको जस्तै हो। तर यो जुन थानो छ त्यो थानो चाहिँ अङ्ग्रेजी पात्रो नभएर तपाईँको चाहिँ यो उम्न्यक जुन उनीहरूकै कोरियाली पात्रो अनुसारको पाँचौँ महिनाको 5 गते चाहिँ एउटा परम्परागत चाडपर्वको रूपमा चाहिँ पहिल्यैदेखि मनाइ आइरहेको एउटा विशेष के हो त प्रोग्राम अरे, एउटा कार्यक्रम अरे है। यी नारुन भनेको छ, यो दिन चाहिँ के हो त नौसागा छाल भनेको छ। यो दिनमा चाहिँ तपाईँको चाहिँ नौसा भनेको खेतीबाली है, ती खेतीबालीहरूको लागि चाहिँ के हो त 잘 भनेको राम्ररी, 되기를 기원하고 भनेको छ हुने भन्ने एउटा अपेक्षा गर्ने भनेपछि त्यो बेला चाहिँ उनीहरूले चाहिँ यसपालि चाहिँ बाली राम्रो होस् इत्यादि होस् हैन, बाली चाहिँ राम्रो फर्स्ट होस् भनेर चाहिँ त्यस्तो एउटा अपेक्षा गर्ने यानि कि माग्ने हैन, कामना गर्ने। अनि नापुन भनेको नराम्रो, इरुल भनेको चाहिँ कामलाई चाहिँ के हो त अपसेगी उहे भनेको छ। यो अपसे भनेको छ नि तपाईँको चाहिँ यो अपसेदा भनेको चाहिँ हटाउनु, हटाउनु मेटाउनु भनेको चाहिँ तपाईँ चाहिँ के कुरा चाहिँ डिलिट गर्नु, हटाउनु भन्ने जस्तो बुझिन्छ। भनेपछि त्यस्ता नराम्रा कामहरू चाहिँ हटाउनका लागि थायङहान, अब त्यस्तो एउटा विश्वास, यो गर्यो भने यो हुने, हाम्रो पनि एउटा हुन्छ नि त्यस्तै, यो गर्यो भने यो हुन्छ, यो खेल गर्यो भने यो खेल हुन्छ, त्यस्तो एउटा भाव, त्यस्तोको लागि चाहिँ त्यस्ता नराम्रो कुराहरू हटाउनलाई चाहिँ विशेष होइन तपाईँ चाहिँ धेरै प्रकारको ह्यङसारोल भनेको छ प्रोग्रामहरू हागो गरेर। थुप्योरान भनेको विशेष, उम्सिक भनेको चाहिँ खाना भइहाल्यो। अनि त्यति बेला यो थानोको बेलामा खाना खानेको नाम चाहिँ सुरी छोए तक दो के हो त भनेपछि यो सुरी छोए तक भन्ने एउटा खाना, दो भनेको पनि मक्सुम्निदा खान्छन् अरे। भनेपछि यो लाइनबाट हामीले के बुझ्यौँ भने यो जति पनि तपाईँको चाहिँ यो थानो गर्छन् त्यो थानोमा चाहिँ विशेष गरी अब आउने जुन बाली छ त्यो बाली चाहिँ एकदम राम्रो होस्, किनभने यो चाहिँ ठ्याक्क समर सुरु सुरु हुने बेलामा उनीहरूले गर्ने हो र समरमा त उनीहरूले खेतीपाती गर्छन्, धानहरू रोप्ने दायाँ बायाँ गर्छन् हो। अब यसपालिको जुन हामी खेती गर्छौँ त्यो खेती चाहिँ यति राम्रो होस् कि त्यो आफूले सोचेको भन्दा पनि बढी अपेक्षा उनीहरूले चाहिँ के हो त गरेका हुन्छन् कि यसपालि चाहिँ धेरै राम्रो होस् भन्ने हो। त्यो अपेक्षा गर्नको लागि र साथसाथै विभिन्न नराम्रा कामहरू जस्तो नराम्रो लकहरू छैन अथवा भाग्यहरू राम्रो छैन इत्यादि हुन्छ नि त, त्यस्ता विश्वासहरूलाई जुन चाहिँ एउटा नराम्रो कुराहरू छन् भने त्यस्ता कुरालाई हटाउनका लागि विशेष किसिमका एउटा तपाईँको चाहिँ प्रोग्रामहरू गर्ने दायाँ बायाँ गरेर चाहिँ उनीहरूले चाहिँ त्यो दिनमा विशेष एउटा तपाईँको खाना जुन चाहिँ सुरी छोए तक भन्छ त्यो खाना पनि खान्छन् अरे। यो सुरी छोए तक भनेको यो एउटा तपाईँको चाहिँ हेर्नुहोस् न, यहाँ बिरुवा छ नि, यो बिरुवालाई चाहिँ सुरी छोए भन्छ है, सुरी छुई के अरे सुरी छुई भन्छ। यो सुरी छुई भनेको चाहिँ एक प्रकारको तपाईँको चाहिँ यो घाँसे जस्तो भनौँ न, एउटा बिरुवा एउटा जडीबुटी जस्तो टाइपको हुन्छ र त्यसमा तक भनेको चाहिँ पाकेको भात भइहाल्यो। त्यो पाकेको भातलाई चाहिँ उनीहरू चाहिँ राखेर अनि ड्याम कि ड्याम हमरले कुटेको कुटे गरेर एउटा चिगम जस्तो ल्याद ल्याद बनाएपछि उनीहरूले चाहिँ एउटा सानसानो बनाएर एउटा बिस्कुटको आकारमा गोलो गोलो आकारको रूपमा बनाएर खाने एउटा खाना हो, जसलाई चाहिँ भन्छ सुरी छुइतक भन्छ, ठिक छ। हो त्यो सुरी छुइतक पनि खान्छन् अरे। अनि थानो ए नुन भनेको छ, थानोमा चाहिँ खुने के हो त तुइगी भनेको छ। यो खुने तुइगी भनेको चाहिँ पिङ के, हामी चाहिँ दसैँमा हामी लिङ्गे पिङ खेल्छौँ नि, हो त्यस्तै विशेष गरी उनीहरूले पनि यो थानोमा चाहिँ त्यस्ता पिङहरू खेल्ने। अनि सिरुम, यो त अब कोरियाली परम्परागत जुन तपाईँ चाहिँ कुस्ती भइहाल्यो, यसको बारेमा मैले पहिले पनि तपाईँलाई चाहिँ 정보 बनाइदिइसकेको छु, त्यहाँ पनि हेर्न सक्नुहुन्छ। अनि थालछुम, यो त अस्ति भर्खर मैले बनाइदिएको थिएँ, यो जुन तपाईँ चाहिँ मास्क लगाएर, थाल भनेको मास्क हो, छुम भनेको डान्स हो, मास्क लगाएर नाच्ने। अनि के हो त हानबोगुल इप्की भनेको छ, यो चाहिँ कोरियाली कपडा लगाउने। अनि फुचे के हो त सनमुरागी भनेको छ। यो फुचे भनेको चाहिँ हाते एउटा तपाईँको चाहिँ हाते पङ्खा हुन्छ नि, हो यो थानोमा चाहिँ एकअर्कालाई चाहिँ तपाईँको चाहिँ त्यो हाते पङ्खा चाहिँ के हो त उपहार दिने गर्छन्, हो त्यही भएर त्यति बेला उपहार दिने, त्यो हाते पङ्खालाई उपहार दिने। अनि छाङफो मुरे भनेको छ। यो छाङफो मुरे भनेको चाहिँ यो छाङफो भनेको एउटा फुल हो, तपाईँको चाहिँ यो लिली फुल जस्तो टाइपको हुन्छ कि, यो तपाईँको चाहिँ हामी इङ्ग्लिसमा लिली फुल भन्छौँ नि, हो त्यस्तै लिली फुल जस्तो तपाईँको पानीमा उमारेको एउटा हुन्छ नि, त्यो त पानीमा उम्रिने खालको टाइपको एउटा फुलहरू, र त्यसलाई चाहिँ तपाईँको चाहिँ मिसाएका त्यस्ता पानीहरूबाट भन्छ, त्यो चाहिँ छाङफो मुल भन्छ। छाङफो मुरे मरी खाम्गी भनेको छ, टाउको धुने भनेपछि टाउको धुने। यो खाम्ता भनेको नि तपाईँको आँखा बन्द गर्नुपर्ने हो, केही कुरा बेर्नुपर्ने हो, साथसाथै केही तपाईँको चाहिँ टाउको साउको धुनु अथवा पुरै शरीर नधोएर केही भागलाई धुनुलाई चाहिँ भन्छ खाम्ता। त्यसलाई चाहिँ मरी खाम्गी भनेको चाहिँ टाउको धुने भनेको छ है। त्यसो भने छाङफो मुरे मरी खाम्गी भनेको छ, यो छाङफो भन्ने बिरुवाको पानीमा चाहिँ टाउको धुने। थुङ ए भनेपछि इत्यादिको 다양한 विविधता 전통 놀이과 के हो त 풍습이 있습니다 भनेको छ। भनेपछि विभिन्न हैन तपाईँको चाहिँ परम्परागत खेल जुन चाहिँ तपाईँ चाहिँ यो विविध कुरा सिरुमहरू छन्, यो तपाईँ चाहिँ खुने तुइगी भनेको छ, यिनीहरू चाहिँ तपाईँको चाहिँ छन्तोङ नोरीहरू हुन्। र फुङसुप भनेको चाहिँ तपाईँको चाहिँ यस्ता नाचहरू इत्यादि जुन तपाईँ चाहिँ कपडाहरू लगाउने, यो चाहिँ हाते तपाईँको चाहिँ पङ्खाहरू चाहिँ उपहार दिने हो, यस्ता कुरा चाहिँ तपाईँ चाहिँ रीतिरिवाजहरू चाहिँ छन् अरे, प्रचलनहरू चाहिँ छन् अरे भनेको छ। र यो लाइनबाट हामीले के बुझ्यौँ भने कोरियामा तपाईँको चाहिँ खानाहरू मात्रै खाने होइन, त्यस्तो के हो त कृषिको लागिलाई मात्रै राम्रो होस् भन्ने कुरा पनि न त्यस्तो कुराहरूलाई मात्रै नदर्शाएर विभिन्न किसिमका तपाईँको चाहिँ रमाइलो खालका प्रोग्रामहरू पनि गर्दा रहेछन्। जस्तै पिङहरू खेल्ने, अनि तपाईँको चाहिँ सिरुमहरू खेल्ने, थाल्छुमहरू जस्तो गर्ने, त्यो बेलामा विशेष हानबोकहरू लगाउने, साथसाथै तपाईँको चाहिँ यो तपाईँको चाहिँ विशेष गरी त्यहाँको चाहिँ टाउको चाहिँ तपाईँको चाहिँ एउटा छाङफो भन्ने पानीमा चाहिँ मिसाएको जुन तपाईँको हुन्छ त्यसले चाहिँ टाउको धुने हो। यति विविध कुराहरूको चाहिँ तपाईँको चाहिँ परम्परागत खेलहरू साथसाथै तपाईँको चाहिँ त्यस्ता प्रचलन चलनहरू अथवा रीतिरिवाजहरू चाहिँ छन् अरे। अनि थुकी विशेष छाङफो मुरे भनेको छ, जुन तपाईँको छाङफो भन्ने बिरुवाको पानीमा मरिरुल भनेपछि टाउकोलाई खामा धुएर, थविरुल भनेको छ, थवी भनेको चाहिँ गर्मीलाई है, गर्मीलाई इगिगो भनेको चाहिँ जितेर, खङ्गाङुन भनेको छ, यो चाहिँ स्वास्थ्यलाई चाहिँ के हो त खिवन हानुन अपेक्षा गर्ने, फोङ्सुबी युम्यङ हाम्निदा भनेको छ। फोङ्सुप भनेको चाहिँ तपाईँको चाहिँ के हो त अघि पनि भनिहालेँ रीतिरिवाज वा प्रचलन चाहिँ प्रसिद्ध छ अरे। भनेपछि यो लाइनबाट हामीले के बुझ्यौँ भने अरू पनि विशेषै छन्, तर त्यसमध्येमा नि विशेष त्यहाँ भनेको चाहिँ छुटाउनै नहुने कुरा भनेको चाहिँ त्यो छाङफो भन्ने पानीमा टाउको धुने कुरा चाहिँ छुटाउनु भएन। किनभने त्यो टाउको जुन तपाईँको चाहिँ एउटा छाङफोको पानीमा टाउको धुने एउटा प्रचलन छ, त्यसले चाहिँ किन रहेछ भने जति पनि तपाईँको चाहिँ अब गर्मी महिनामा आउँदैछ त्यो गर्मीलाई जित्न पनि सक्ने अथवा राम्रो राम्रो तपाईँ चाहिँ त्यो टाउकोबाट त्यो पानीले चाहिँ टाउको धुइयो भने चाहिँ लकहरू आउने होइन, अथवा राम्रो कुराहरू उत्पन्न हुने जस्ता कुराहरूको चाहिँ एउटा भाव उनीहरूको विश्वास छ अरे। अनि स्वास्थ्य भइन्छ भन्ने कुराहरू चाहिँ एउटा विश्वासहरू अथवा अपेक्षा गर्ने एउटा त्यस्ता प्रचलनको चाहिँ एकदमै के हो त प्रसिद्ध छ अरे भनेर यो लाइनबाट भनिरहेछ, ठिक छ। युम्यङहादा यसलाई इङ्गिगा मान्थान भन्न सकिन्छ। र साथसाथै यसको यदि फान्देमाल हुनु चाहिँ याद गर्नुहोस् है, यो युबाट उठाएको छ भने जहिले पनि यसको फान्देमाल चाहिँ मुबाट आउनुपर्छ। अनि यसलाई चाहिँ के हो त युम्यङको चाहिँ के हो त यो चाहिँ मुम्यङ हादा भन्छ है। मुम्यङ हादा भने चाहिँ प्रसिद्ध नहुनु, ठिक छ। जस्तै तपाईँ चाहिँ जति पनि युबाट उठेको कुरालाई नेगेटिभ बनाउनु पर्यो, यसको फान्देमाल बनाउनु पर्यो भने मु लाउनुपर्छ। जस्तै युसी खादा भनेको ज्ञानी हुनु, अब त्यसमा मुसी खादा भन्नुभयो भने त्यो युको ठाउँमा मु राख्यो भने मुसी खादा राख्नु भने ज्ञानी नहुनु हो, त्यस्तो हुन्छ। यसमै युम्यङ हादालाई मुम्यङ हादा भन्नु चाहिँ प्रसिद्ध नहुनु भन्ने हो। अनि यो कुरा पनि तपाईँले जानिराख्नु भने काम लाग्छ नि त है। त्यही भएर अब अर्को लाइन के छ, यरुमुन भनेको छ गर्मी महिनालाई माजा भनेको चाहिँ स्वागत गरी अथवा स्वागत गरेर चाहिँ यो माझी हादा अथवा भनियङ हादा अथवा माजा भन्ने चाहिँ यहाँ चाहिँ अहिले सर्टकटमा आइरहेको छ। त्यसो भने गर्मी महिनालाई स्वागत गरेर सारामदुरी भनेको छ मान्छेहरू सरो एकअर्काले अथवा एकअर्का छिनेजिनुन भनेको छ, एकअर्का चाहिँ नजिक हुँदै गएर अथवा नजिक हुने के हो त छुङ्ग्यो हान भनेको चाहिँ तपाईँको चाहिँ महत्त्वपूर्ण छन्तोङ म्यङजरी निदा भनेको छ, परम्परागत चाडपर्व हो भनिरहेको छ। भनेपछि यो लाइनबाट हामीले के बुझ्यौँ भने यो चाहिँ ठ्याक्क तपाईँको चाहिँ पाँचौँ महिनाको 5 गते भनेपछि ठ्याक्क त्यहाँदेखि चाहिँ छैटौँ महिनादेखि चाहिँ लगभग गर्मी महिनाहरू सुरु हुन्छ कि। त्यो भएर तपाईँ चाहिँ गर्मी महिनालाई स्वागत गर्दै मान्छेहरू एकअर्कामा चाहिँ नजिक बनाउने अथवा नजिक बनाउँदै जाने त्यो एउटा परम्परागत जुन चाहिँ चाडपर्व छ एकदमै महत्त्वपूर्ण छ अरे भन्ने कुरा चाहिँ यहाँबाट सुन्छौँ। अब यसको मतलब हामीले यहाँबाट के बुझ्छौँ भने छोटकरीमा हेर्दाखेरि यो थानो भन्ने जुन चाहिँ तपाईँ चाहिँ कोरियाली पात्रोको पाँचौँ महिना 5 गते चाहिँ पर्छ, त्यो चाहिँ पहिल्यैदेखि मनाइ आइरहेको एउटा परम्परागत एउटा चाडपर्व रहेछ। र यो चाडपर्व विशेष गरी अब गर्न आँटेको बाली चाहिँ एकदम फर्स्ट हाउस यानि कि फर्स्ट हाउस फुल होस् हैन, एकदम धेरै राम्रो होस् र साथसाथै यहाँ जति पनि अहिलेसम्म भएका नराम्रा कुराहरू छन् वा त्यस्ता ब्याड लक अथवा के हो त नराम्रा हुन सक्ने कुराहरू छन् भने ती सबै कुरालाई हटाउनका लागि वा हट्ने एउटा विश्वासले चाहिँ धेरै किसिमका प्रोग्रामहरू गर्ने, कार्यक्रमहरू गर्ने गर्दा रहेछन्। र साथसाथै यो थानोमा चाहिँ एउटा विशेष खानाको नाम जुन चाहिँ तपाईँ चाहिँ एउटा झारबाट बनाइन्छ, सुरी छुई भन्ने छ, त्यो सुरी छुई भन्ने झारलाई मिसाएर त्यो पाकेको भातलाई चाहिँ कुट्दा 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 बनाएको एउटा सानो बिस्कुट आकारको एउटा खानेकुरालाई के भन्दो रहेछ, सुरी छुई तक भन्दो रहेछ। त्यो विशेष खाना खाँदा रहेछन् र साथसाथै यसमा विशेष कार्यक्रमहरूको आधारमा चाहिँ उनीहरूले चाहिँ पिङ खेल्ने, अनि तपाईँको चाहिँ केटाहरू चाहिँ सिरुम खेल्छन् है, सिरुम केटाहरू कुस्ती खेल्ने, अनि साथसाथै तपाईँको चाहिँ उपहारको रूपमा चाहिँ हाते पङ्खाहरू दिने, कोरियन कपडाहरू लगाउने, परम्परागत कपडाहरू हानबोकहरू लगाउने र साथसाथै तपाईँको चाहिँ यो छाङफो मूलमा चाहिँ अनिवार्य उनीहरू चाहिँ टाउको धुँदैछन्, किनभने त्यसरी टाउको धुयो भने चाहिँ गर्मीहरूलाई अब आउन आँटेको गर्मीहरूलाई पूर्ण रूपमा जित्न सकेर चाहिँ स्वस्थ हुन सकिने, राम्रो भाग्यहरू आउन सक्ने भन्ने एउटा विश्वासहरू राख्नका साथसाथै गर्मीलाई के हो त स्वागत गर्दै मान्छे मान्छेहरू बिचमा चाहिँ भेला भएर ती कुराहरू गर्दाखेरि सँगै गर्दाखेरि एकअर्का चाहिँ के हो त नजिक हुन सकाउने वा नजिक गराउने एउटा तपाईँको महत्त्वपूर्ण एउटा चाडपर्व रहेछ भन्ने कुरा चाहिँ यहाँबाट हामीले थाहा पायौँ। ठिक छ, पक्कै पनि अब चाहिँ थानो भनेको के रहेछ भन्ने कुरा त तपाईँले चाहिँ मनन गर्नुभयो होला। म आशा गर्दछु तपाईँले चाहिँ मैले पढाएको कुरालाई बुझ्नुभयो होला र तपाईँले चाहिँ पक्कै पनि यसको बारेमा चाहिँ केही थप तपाईँले चाहिँ कोरियालीमा चाहिँ जुन हाम्रो ज्ञान छ, कोरियाली भाषा पढ्दै क्रममा छौँ, त्यसमा चाहिँ एउटा थप एउटा ज्ञान थप्यौँ भन्ने कुरा बुझ्नुपर्छ। किनभने यस्ता 정보हरू म बारम्बार भन्छु, कोरियाको एक्जाममा फिक्स आउँछ भनेर पढ्ने होइन, आयो भने म कसर छोड्दिनँ, जसरी पनि मिलाउँछु भन्ने हिसाबले चाहिँ तपाईँ चाहिँ के हो त एउटा थप ज्ञान बनाउने मात्र हो। ठिक छ, त्यही भएर यो जानिराखेको छ भने भोलि आयो भने त सजिलो भयो नि त, होइन? त्यही भएर किताबमा पढेको तपाईँ छुसक आउँछ नै भनेर पढेको हो त होइन नि, सल्लाह आउँछ नै भनेर पढेको हो त होइन नि, त्यो त जान्नको लागि पढेको, थप गर्नको लागि पढेको। त्यही भएर भोलि आयो भने चाहिँ गर्छु भनेर पढेको, त्यसरी नै हामीले पनि यो 정보 पनि आउँछ भनेर पढ्ने हो। ठिक छ, ल त्यसो भने अब तपाईँ चाहिँ साह्रै नै भन्नुभएको थियो, त्यही भएर अब चाहिँ एकचोटि म स्क्रिन छोडिदिन्छु। यो चाहिँ तपाईँ चाहिँ स्क्रिनसट गर्नुहुन्छ होला, स्क्रिनसट गर्नुहोस् है त, हुन्छ। ल ओके, पक्कै पनि तपाईँले स्क्रिनसट गर्नुभयो होला। त्यसो भने अब हामी चाहिँ यसमा चाहिँ जुन चाहिँ हाम्रो एउटा फिसुतानहरू यहाँसँग दोहोरिन सक्ने के के छन् त्यसलाई पनि एकचोटि हेरौँ। अनि एउटा सानो भिडियो क्लिप पनि छ, किनभने म सँगमा जहिले पनि क्लिप लगाइदिएकै हुन्छु, त्यो पनि हेर्नु होला है, त्यो नछुटाउनु होला। ल त्यसो भने अब हामी फिसुतानमा जान्छौँ। ओके, फिसुतानमा जाँदाखेरि यहाँ जति पनि यहाँ रेड लाइन छ त्यसलाई चाहिँ हामी चाहिँ फिसुतानमा हेर्दैछौँ। फिसुतानमा के छ भने विशेष गरी यहाँ चाहिँ हाम्रो चाहिँ थुक्प्यो राधा भनेको छ। के अरे थुक्प्यो राधा, थुक्प्यो राधालाई थुकी आधा अथवा तपाईँ चाहिँ थुक्तो खादा पनि भन्न सकिन्छ। यो चाहिँ विशेष हुनु अथवा यसलाई तपाईँले चाहिँ अर्को नि खोयो आधा पनि भन्न सक्नुहुन्छ है, त्यो पनि विशेष हुनु हो। अब यो हिंसालाई चाहिँ भोलिको दिनमा हिंसा नभएर इभेन्थु भन्न सक्छ, मोइम भन्न सक्छ अथवा छुक्चे भन्न सक्छ। तीमध्येमा कुनै जे भने पनि तपाईँ चाहिँ एउटै अर्थ लाग्छ। अनि खिवन आधाको ठाउँमा फिल्दा अथवा सोवन हादा, वन हादा पनि भन्न सक्छ। त्यही भएर तपाईँले चाहिँ त्यसमा चाहिँ झुक्किनु भएन है। यो चाहिँ तपाईँको प्रार्थना गर्नु अथवा इच्छा गर्नु अथवा कामना गर्नु भन्ने हो। यो अप्सेदा भनेको छ। यो अप्सेदा भनेको चाहिँ तपाईँको चाहिँ केही कुरा हटाउनु, यो छेजा आधा भनेको हटाउनु, अनि साक्षी आधा भनेको डिलिट गर्नु, छिउदा भनेको चाहिँ हटाउनु नि, तपाईँ चाहिँ टेबलमा होइन साङ्गुल छेउदा भन्छ नि तपाईँको हटाउनु, अथवा यो छौसो आधा यसको फिसुदान हुन्छ है, याद गरिराख्नुहोस् है। यो कोही कोही बेला तपाईँको चाहिँ याद छ कि छैन तपाईँलाई, यो छिउदा र छौसो आधा फिसुदान हुनसक्छ है। त्यही भएर हामीले याद गरिराख्नुहोस्, यो छिउदा र छौसो आधा भने सरसफाइ गर्नु यता मेट तपाईँ चाहिँ हटाउनु भन्ने पनि हो। साथसाथै यो के हो त अप्सेदाको पनि फिसुदान हुन सक्छ। अब यो खाम्ता भनेको एउटा मात्रै अर्थ छैन, तपाईँको आँखा बन्द गर्नु, बेर्नु, साथसाथै केही कुराहरू तपाईँले धुनु पखाल्नु पनि हो। र साथसाथै त्यसमा कोही बेला अहिलेको यो सन्दर्भमा चाहिँ खाम्तालाई सित्ता पनि भनेर लेखेको हुन सक्छ। अनि इगिदा भनेको जित्नु, अब इगिदा भनेको जित्नु, छिदा भनेको त हार्नु हो यसको पान्देमाल। तर यहाँ चाहिँ हामी फिसुदान हेर्दैछौँ, जसलाई चाहिँ सुङ्ने आधा वा छङ्बो आधा पनि भन्न सक्छ। भोलिको दिनमा इगिदा नभएर यो छङ्बो तपाईँको चाहिँ के हो त फिसुदानमा आएको पनि हुन सक्छ। अब माझी आधा मात्ता, जसमा चाहिँ तपाईँको चाहिँ यो स्वागत गर्नु हो। यो मात्ता मात्रै भन्नु भने त यसको अर्थ अरू अरू पनि धेरै छन्, जस्तो तपाईँ चाहिँ सुई लगाउनु, तपाईँको चाहिँ पानीले भिजाउनु होइन, तपाईँको चाहिँ कसैलाई कुट्नु लाग्नु भन्ने पनि हुन्छ, सुई ठिक मिल्नु पनि हुन्छ। तर यसमा अहिले चाहिँ यो सन्दर्भमा चाहिँ स्वागत गर्नु भन्ने वान्यङ आधाको सट्टा आएको छ। त्यही भएर यति बेला हामीले चाहिँ यसको सट्टा वान्यङ आधा आएको पनि हुन सक्छ। अनि छुङ्यो आधा भनेको चाहिँ तपाईँको चाहिँ महत्त्वपूर्ण हुनु, यो छुङ्यो आधा नभएर छुयो आधा, छुङ्दे आधा, छुङछुङ आधा पनि आएको सक्छ। अब जुनै आए पनि हामीले चाहिँ महत्त्वपूर्ण नै हो भन्ने बुझ्नुपर्छ। अनि छिने जित्दा भनेको नजिक हुनु, अब यसलाई चाहिँ के हो त छिनगुन हे जित्दा पनि भन्न सक्छ अथवा छिङ्गुगु दा, जुन चाहिँ तपाईँ चाहिँ नजिक हुनु वा साथी हुनु। सरोको फिसुदान कोही बेला थेन पनि आएको हुनसक्छ, यसमा झुक्किनु हुँदैन। त्यही भएर यहाँ सरो एकअर्का बिचमा भन्यो भने थेन पनि भनेको हुनसक्छ। अब मुङसु, यो चाहिँ फुङसुप भनेको चाहिँ तपाईँको चाहिँ रीतिरिवाज, यसमा फन्सुप अथवा उइसिक पनि आएको हुनसक्छ। त्यसरी भोलिको दिनमा मैले यहाँ लेखेको जुन तपाईँको यो पार्ट मैले लेखेको छु, तर यो पार्टमा यो पनि प्रयोग गरेर तपाईँलाई चाहिँ भोलिको दिनमा क्वेसन बनाइदिएको हुनसक्छ। त्यही भएर यसलाई पनि तपाईँले चाहिँ नोट बनाएर राख्नु भने अझै राम्रो हुन्छ। ठिक छ, त्यही भएर हामी चाहिँ यसलाई पनि स्क्रिनसट गर्नुहुन्छ भने गर्नुहोस्, तर म चाहिँ भन्छु तपाईँले चाहिँ कपीमा सार्नुहोस्, यो फिसुदान चाहिँ कपीमा सार्नुहोस् अनि बरु पढ्नुहोस्, किनभने स्क्रिनसट कहाँ पुग्छ पुग्छ। किनभने तपाईँ त यो मेरो युट्युब मात्रै हेर्नु न, अरू अरू पनि सरको युट्युब हेर्नुहुन्छ, त्यहाँ पनि स्क्रिनसट स्क्रिनसट स्क्रिनसट, स्क्रिनसटले गर्दा मेमोरी मात्रै फुल हुन्छ, पढ्ने दिमागमा चाहिँ पस्दैन है, किनभने खोज्दा खोज्दा अल्छी पनि लाग्छ। त्यही भएर कपीमा टिप्यो भने चाहिँ राम्रो हुन्छ यो फिसो थानोहरू है त, ठिक छ। ल हेर्नुहोस्, तपाईँ चाहिँ अब स्क्रिनसट गर्छु भन्नुहुन्छ, स्क्रिनसट पनि गर्नु होला। ल त्यसो भने स्क्रिनसट गर्नुभयो भने अब हामी सानो आफ्नो भिडियो छ त्यो भिडियोलाई पनि हेरौँ, किनभने हेरेको कुरा हतपत बिर्सिँदैनौँ। त्यही भएर यो भिडियो पनि नहेरिकन त्यतिकै स्किप गरेर नजानुहोस्, यहाँबाट पनि केही कुरा तपाईँले थाहा पाउनु सक्नुहुन्छ नि त। त्यही भएर भिडियो पनि हेर्नु है त। ल सुरु गरौँ। ल यो तपाईँको चाहिँ 2023 मा मनाएको एउटा थानो रहेछ। यसरी चाहिँ तपाईँको चाहिँ पूजा गरेर त तपाईँ चाहिँ यसरी हेर्नुहोस् त, कृषिहरूलाई चाहिँ बाली राम्रो होस् भनेर ए हेर्नुहोस् त यस्तो चढाउने ओर्ने यसरी राम्रो होस्। यो फुङन्याउन भनेको छ नि, यो चाहिँ राम्रो बाली होस् भन्ने कुरा हो। यो मैले अघि भनेको थिएँ कुटेर बनाउने, यही हो सुरी तपाईँको चाहिँ खानेकुरा, तपाईँको चाहिँ सुरी छुई तक भन्ने त्यही हो। यसरी पिङहरू खेल्छन्, यसलाई भन्छ खुने तल्गी। यो आसुल भन्ने छ, यो चाहिँ तपाईँको चाहिँ डोरीमा चाहिँ यसरी ब्यालेन्स मिलाएर हिँड्ने पनि गर्छन्, यस्तो पनि उनीहरूको एउटा खेलहरू हुन्छन्। यो चाहिँ सिरुम हेर्नुहोस् है, सिरुम, यो छोरा मान्छे चाहिँ सिरुम खेल्छन्। यो सिरुमको बारेमा मैले 정보 पनि बनाएको छु, तपाईँले त्यसमा हेर्नु पनि सक्छ, किनभने यो चिप बिल्डिङमा धेरै सोधेको छु है सिरुमको बारेमा। यसरी तपाईँ खेल्ने गर्छन्। यो चाहिँ हेर्नुहोस् छाङफो मोरेल भनेको छ, यो चाहिँ तपाईँको चाहिँ टाउको धुने, त्यो तपाईँको चाहिँ एउटा छाङफो भन्ने एउटा फुल एउटा झार जस्तो हुन्छ, त्यसको पानी धुने, यसलाई चाहिँ थाल्छुम भन्छ। यो चाहिँ मास्कहरू लगाएर नाच्ने थाल्छुम। यो चाहिँ फुचे, यो मैले भनेको थिएँ नि हाते पङ्खा तपाईँको चाहिँ दिने, यो चाहिँ पिङ खेल्ने भयो। यसरी चाहिँ हेर्नुहोस् त, यसरी बनाएर चाहिँ खाना भन्ने, यसरी चाहिँ उनीहरूले चाहिँ थानो चाहिँ मनाएका हुन्छन्। अब पक्कै पनि यो थानोको बारेमा चाहिँ तपाईँ नौलो भएन होला। भोलिको दिनमा थानो देख्नुभयो भने ए यो त नौलो कुरा होइन, यो त जानेको कुरा हो, पहिला युमा कोरियन भाषा युट्युब च्यानलमा मोहन सरसँग पढिसकेको भन्ने चाहिँ अब चाहिँ तपाईँलाई विश्वास भएको छ भन्ने चाहिँ मलाई चाहिँ पूर्ण विश्वास छु। पक्कै पनि तपाईँले चाहिँ यसलाई चाहिँ मनन गरेर भोलिको दिनमा आयो भने चाहिँ सजिलै गरी सल्भ गर्न सक्नुहुन्छ होला भन्ने, र साथसाथै मैले तपाईँलाई युट्युब च्यानलबाट पनि धेरै नै सहयोग गरिरहेको छु कि वा छुइनँ त्यो पनि कमेन्ट्स गरिदिनु होला र साथसाथै त्यसको बारेमा जानकारी गराउनुहोस्। र साथसाथै तपाईँले चाहिँ कस्तो बारेमा अझै सिक्न मन लागेको छ मलाई, अनि चाँडै नै यो थाहा तपाईँ चाहिँ दागो आधा, रागो आधा, न्यागो आधाको बारेमा पनि भनिदिनुहोस् भनेर भएको छ। अब यो हप्ता त्यसैको बारेमा पनि आउनेछ र साथसाथै हाम्रो क्वेसन सेट 8 पनि हुनेवाला छ, त्यसलाई पनि गर्नुहोला भन्दै लाइक सब्सक्राइब गर्दै हामी सबैजना मिलेर हाम्रो सपना साकार गरौँ भन्दै म पनि त्यति नै साकार गर्नको लागि लागिपर्छु र तपाईँहरूले पनि माया साथ सब्सक्राइब दिएर हामी सबैजना मिलेर हाम्रो कोरिया जाने सपना पुरा गरौँ भन्दै हनुमान थासी खामसामनिदा थासी पोप्सिदा आन्यौँ।